प्रणाम जी।
अरे बाप रे बाप, धेरै दिन भयो हजुर। यो अब अहिले त घरमा के भन्छ यो वाइफाई, यो वाइफाईले गर्दा हाम्रो परिवार, हाम्रो बालबच्चाले यो न्युज हो त्यो न्युज भने सबै त अहिले मोबाइलमा न्युज हेर्छ। धेरै भयो पत्रिका उत्रिका पनि नपढेको हजुर। के छ पत्रिकाको हजुर? कर्किटले घेरिँदै मनकामना। जय माता मनकामना, माता मनकामना पनि अब चाँडै बन्दै हुनुहुँदो रहेछ हजुर। त्यसै गरी रानी पोखरी बनोस् हजुर, सबै भत्केको चिजहरू बनोस् र स्थानीय ज्ञान बिताउने बेला। अरे बाप रे बाप, दशहरा पनि सुरु भइसक्यो, दशहराको न्युज आउन लाग्यो। अरे बाप रे बाप, मणिग्रामले पनि न्युज हालिसकेछ हजुर। अरे दसैँ आउन त, दसैँ त आउन लाग्यो। अरे बाप रे बाप, हट, मणिग्रामले त ठुलो हजुर, ठुलो खुसी बनाएछ त। दसैँ आइसक्यो, मणिग्रामको अफर पनि आइसकेको छ। अच्छा के रहेछ एकचोटि यसपालि? अच्छा यसपालि रहेछ मणिग्रामको अफर, प्रत्येक दिन एक भाग्यशाली विजेता जसले मणिग्रामबाट प्राप्त गर्नुभएको छ उहाँले प्राप्त गरेको भन्दा दोबर रकम। अरे बाप रे, जति पैसा पठायो त्यसको भन्दा डबल पैसा यहाँ पाउने हजुर, लिने मान्छेले। अरे यो अवधि कहिलेसम्म रहेछ? अच्छा 3 महिना, 2075 भाद्र, अस्ति भाद्र 16 देखि मङ्सिर 14 गतेसम्म। अरे बाप रे बाप, हाम्रो फुलमतियाको भाइ, हाम्रो सार पनि साउदी गएको छ। अब अस्ति हामीलाई भन्दै थियो जिजाजी हम ढेवा पठाएकै है, कति चाहिँ पठाऊ भन्दै थियो। अब म फोन गरेर भन्छु हाम्रो फुलमतियाको भाइलाई, हाम्रो चारलाई, पैसा पठाउँदैछौ त मणिग्रामबाट पठाऊ। हम मणिग्रामले यही भदौ 16 गतेदेखि तपाईँको चाहिँ भदौ 14 गतेदेखि यो कति भदौ कतिदेखि छ भनेछ, भदौ 16देखि मङ्सिर 14 गतेसम्म 3 महिना बहुत राम्रो अफर ल्याएछ हजुर। जति पैसा पठाएको छ त्यसको भाग्य विजेता प्रत्येक दिन एकजना भाग्य विजेताले डबल पैसा पाउने। यो के लेखेको छ अङ्ग्रेजीमा? डबल ह्याप्पिनेस, डबल खुसी रे। अरे बाप रे, जय होस् मणिग्राम, बाप रे बाप। हामी आजै फोन गरेर हजुर हजुर हजुर, ए 500 भइहाल्छ नि, आजै हजुर फोन गरेर हामी भनिदिइहाल्छौँ हजुर।
दाइ दाइ पान छ दाइ, पान छ
अरे भन्नुहोस् कोन पान खानुहुन्छ भन्नुहोस् त।
दाइ, मीठा पान गर्नु त एउटा।
अरे बाप रे बाप, जय शिव शङ्कर भोले बाबा। अरे तपाईँ पल्सा?
हजुर हजुर, म पान खान आउने तपाईँको पसलमा, तपाईँ अघिदेखि पत्रिका पढाए पढेँ, अब म के गरौँ, म जाम कि पान खाऊँ?
अरे हजुर पाउनुहोस्, हामी एकचोटि तिग्रा चाहिँ माट्न दिनुहोस्। हट बाप रे बाप, सपना होइन यो विपना रहेछ हजुर। अरे हाम्रो पान दुकानमा पल्सा, हामी फोन गर्छु हजुर फुलमतियालाई।
त्यही त, पान खुवाउनु नखुवाउनु?
अरे बाप रे बाप, हट, यो यति खुसी हजुर, हाम्रो त हार्ट एट्याक हुन्छ हजुर। अरे एकचोटि हात मिलाउँछु हजुर, नमन गर्छु। हे फुलमतिया सुन त, ए गाउँमा सबको कतै आयो हाम्रो पान पसलमा आइल है पल्सा।
मेरो नमस्ते भन्नुहोस्।
हाँ अभी हाँ तोरा नमस्कार कर रहे पल्सा। अरे बाप रे बाप, हाम्रो सानीमाको घर वीरगन्जमा 11 चोटि हाम्रो परिवारले, हाम्रो ससुरालीले तपाईँको फिल्म हेरेको थियो शत्रु गति हजुर।
हजुर हजुर, त ठिक भयो, कुनै दिक्कत नै के हो, उनीहरूको मेरा प्रणाम कह देना, ठिक भयो।
अच्छा ए सुना, तोरा पल्सा प्रणाम कर है। अरे बाप रे, सबको कह दिया आई जोगिन्दर पान दुकान में आयल है पल्सा का, सबके कहा। हाँ ढोलक बजाता, ढोलक बजाता। अरे बाप रे बाप, ए हजुर नमस्कार हजुर, पक्नुहोस् हजुर, होट पल्सा आउनु भएको हजुर, बस्नुहोस् हजुर यहाँ। ल हजुर।
हस्, thank you thank you thank you thank you so much.
अरे बाप रे बाप हजुर, हामी त बडा खुस भए हजुर। हजुर अरे बाप, एकचोटि नमन गर्छु हजुर।
हजुर हजुर
हजुर देशको हजुर, देशको हजुर स्टार हुनुहुन्छ हजुर,
हजुर दाइ, अनि के छ हजुरको पान कस्तो चल्दैछ, के छ?
बडा राम्रो छ हजुर, बडा राम्रो छ हजुर। अरे बाप रे, यो आकाशबाट हजुर, हामी त एउटा मणिग्रामबाट यो दसैँमा निस्केको, यो अफरवाला पढ्दै थियो, साधारण मान्छे आउनु भएको होला, मतलब नगरेको।
हजुर त्यही त,
बाप रे बाप, अरे वाह,
कस्टमर भनेको सबै के अरे भगवान हो, भगवान हो।
सबै पाहुना हो, सबै पाहुना हो, सबै हाम्रो अतिथि हो हजुर।
त्यसैले पत्रिका कहिले काहीँ कम पढ्नुहोस् र पाहुनालाई हेर्नुहोस्।
2 महिनापछि पहिलोचोटि पत्रिका पढेको, अब त हामी ठुलो ठुलो राम्रो मान्छे ल्याउनु पऱ्यो भने चाहिँ पत्रिका पढ्नु पर्ने रहेछ हजुर।
हजुर हजुर
अरे बाप रे हजुर, ए हजुर के छ हजुरको हालचाल के छ हजुर?
एकदम ठिक छ दाइ। अनि यस्तो अब बाटोमा हिँड्दै थिएँ, पसल देखिहालेँ, फेरि जोगेन्द्र दाईको भनेपछि पहिल्यैदेखि नै मैले चाहिँ हुन्छ नि एक दिन जान्छु सोचिरहेको थिएँ मैले, ठ्याक्कै आज बाटोमा परेर दाईको पसल देखिहालेँ।
हजुर हजुर, अरे बाप रे बाप, जय जय भगवान, जय। हामी हनुमानको भक्त छु, हनुमानजीको कृपाले हजुरलाई भेटेपछि हजुर।
हस् हस् हस्,
आज हाम्रो पान दोकान हजुर, कुन पान खाऊ हजुर?
म चाहिँ मिठाई खान्छु सधैँ।
मिठो खानुहुन्छ हजुर।
हजुर हजुर,
तपाईँ त अस्ति वीरगन्ज जानुभएको थियो होइन सुटिङमा?
जी।
जी हजुर, यो 17 गतेको सुटिङमा पत्रिकामा हजुर सबै वीरगन्जको सिन हजुर, जितपुर हजुर।
वीरगन्ज र जितपुर थियो हाम्रो।
हजुरलाई पान खुवाउँछु हजुर, हजुरसँग मनसहित एकदम यो हृदयपूर्वक गफ गर्न मन लागेको छ हजुर।
हृदय यहाँ हुन्न, यहाँ आउँछ, हजुर हजुर
यहाँ हुन्छ होइन हजुर, तर हजुर यो यहाँदेखि नै हजुर नाइटोदेखि नै गफ गर्न मन लागेको छ हजुर हामीलाई।
हजुर
त्यसैले हजुर एकचोटि हजुर यो गफलाई आनन्दको साथमा गफ गर्न मन लागेको छ, त्यही भएर हजुर एक सानो ब्रेक लिन्छु।
हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हजुर हामी बडा खुस छौँ हजुर, आज भगवान पशुपतिनाथ बजरङबलीको आशीर्वाद हजुर, वृन्दावासिनी माताको आशीर्वाद, गढीमाई माताको आशीर्वाद, छिन्नमस्ता माताको आशीर्वाद हजुर हाम्रो पान दोकानमा हजुर। देशको हिरो हजुर, हामी सबै दर्शकहरूको हिरो हजुर, सुपरस्टार भन्छु हजुर। हामी जुन फिल्म खेल्नुहुन्छ हिट बन्नुहुन्छ, जुन फिल्म खेल्नुहुन्छ हिट बन्नुहुन्छ, चक्लेटी मान्छे, राम्रो मान्छे, राम्रो अभिनय गर्ने मान्छे हजुर पल शाह आउनुभएछ हजुर। उहाँलाई फेरि हजुर हामी स्वागत गर्छु र उहाँले हामीलाई मिठा पान खान्छु भन्नुभएछ, मिठा पान पनि बनाउँछु हजुर।
हस् हस्, thank you.
धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, अहिले कुन फिल्महरूमा अहिले हुनुहुन्छ हजुर?
अहिले चाहिँ अब 17 गतेको रिलिजपछि अहिले म रेस्टमा छु।
हजुर
खासमा चाहिँ म म्युजिक भिडियोमा लाई टाइम दिइरहेको छु अहिले।
म्युजिक भिडियोमा हजुर।
हजुर, भिडियोलाई पनि टाइम दिनुपर्छ, आफ्नो बेस हो, आफ्नो चाहिँ जग हो होइन।
बस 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 बस, सही बात हजुर, सही बात।
अनि त्यही भएर त्यसलाई पनि बिर्सिनु भएन। फेरि म अब 6 मन्थ्स फेरि बिजी हुँदैछु फिल्ममा।
अच्छा
अब यो असोजदेखि चाहिँ हामी फ्लोरमा जान्छौँ।
अच्छा
मैले पहिला भदौ भनेको थिएँ, तर यो एक महिना फेरि यस्तै भयो। अब यो तिजपछि हामी यो असोजपछि चाहिँ फ्लोरमा जाँदैछौँ।
हजुर हजुर हजुर।
अब नाम चाहिँ अहिलेसम्म फिक्स भएको छैन, त्यही नै हो।
तर हजुर तपाईँ एउटा कम फिल्म खेल्नु भएछ तर सबै हिट फिल्म खेल्नु भएछ हजुर।
हजुर, त्यही अब यस्तो हुन्छ, किनभने अब दर्शकको माया छ, दर्शकले हामीलाई चाहिँ एउटा एक्सपेक्ट गर्नुभएको छ, एउटा राम्रो गर्छ भनेर होइन। यति माया दिनुभएको छ, हामीले झन् डर लाग्ने कारण त्यही हो कि होइन।
हजुर हजुर बस बस
फेरि यति माया पाइरहेको छौँ, यो माया चाहिँ गुम्ला कि भन्ने डर हुन्छ, किनभने जे पायो त्यही फिल्म गरिदियो भने उहाँहरूको जस्तो हामीले मलाई आइडल सम्झिनु भएको छ होइन, हामीलाई आइडल सम्झिनु भएको छ, उहाँहरूले यति माया गरिदिनु भएको छ कि अब यो लेभलमा एउटा यहाँ पुर्याइदिनु भएको छ।
हजुर बस
सो हामीले चाहिँ एकदमै छानेर चुज गरेर काम गर्नुपर्छ।
बस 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 बस
त्यही भएर चाहिँ मेरो क्वान्टिटी कम भइरहेको छ अहिले चाहिँ, त्यही भएर।
बस बस। त्यही भनेपछि सङ्ख्याको हिसाबमा भन्दा पनि गुणस्तरको हिसाबमा हजुर लाग्नु भएछ
एकदमै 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 क्वालिटी चाहिँ अभियसली क्वालिटीमा ध्यान दिनुपर्छ हामीले। अनि अब जस्तो लङ टर्मसँग जानलाई चाहिँ अब र दर्शकको माया कन्टिन्युसली पाउनुलाई त्यो कुरा उहाँ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ कि, किनभने अब पैसा आउँछ आउँदैमा मैले जे पाएँ त्यही फिल्म गरेँ भने हुन्छ नि, अब त्यो माया चाहिँ कम पाउन सक्छु मैले कि, त्यही भएर अब मायालाई continue.
हजुर। बस कस्तो राम्रो, कस्तो राम्रो कुरो हजुर, बडा राम्रो कुरो हजुर।
हजुर,
बस तपाईँको यही अनुसारले तपाईँ अगाडि बढ्नुभयो भने हामीलाई लाग्छ तपाईँ सधैँ सदा हजुर, सधैँ सदा देशको नायक भएर बस्नुहुन्छ हजुर।
thank you, thank you so much,
यहाँ हजुर बाप रे बाप, कति राम्रो विचार हजुर तपाईँको, बहुत राम्रो विचार। हामी भगवान्सँग दुआ पनि गर्छौँ हजुर, पल शाहजीले सबको मन मस्ती जित्नु भएको छ, सदा सधैँ सदा जितिरहनु हजुर, हामी हजुरलाई कामना पनि दिन्छौँ हजुर।
thank you so much, thank you, thank you.
बस बस बस। हजुर त आउनुभएको त म्युजिक भिडियोबाट होइन हजुर?
हजुर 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 हजुर,
लगभग 500-600 हजार म्युजिक भिडियो खेल्नु भएन हजुरले?
अराउन्ड त्यही 700-800 भयो सायद।
पहिला पहिलाको जति नयाँ नयाँ म्युजिक भिडियो, राम्रो राम्रो गीतवाला भिडियो, जति गीतहरू आउँथ्यो सबै हजुरलाई देखिन्थ्यो हजुर।
हजुर, त्यो बेला यस्तो हुन्छ, त्यो अब त्यो
बरु अहिले चाहिँ म्युजिक भिडियो कम भइरहेछ, अलिक कम कम छ हजुर।
बेला फिल्म थिएन, त्यो बेला मुभी थिएन।
हजुर
अनि कन्टिन्युसली मैले हप्तामा 7वटा 6वटा भिडियो गर्थेँ कि, किनभने अब त्यति माया गरिदिनु भएको थियो दर्शकहरूले, जस्तो निर्माता हाम्रो सिङ्गरहरूले, लिरिसिस्टहरूले।
हजुर हजुर हजुर
सो त्यही मायाले गर्दा चाहिँ मैले कन्टिन्युसली काम गरेँ र बिचमा फिल्मले गर्दा ब्रेक भयो कि।
हजुर फिल्मले गर्दा ब्रेक बस बस
एउटा फिल्मको लागि 6 महिना टाइम दिनुपर्छ हामीले, 4 महिना कन्टिन्युसली टाइम दिनुपर्छ, त्यही भएर ब्रेक भयो एक वर्ष।
हजुर हजुर
फेरि अब म अहिले 17 गतेपछि यो भिडियोको लागि नै भनेर मैले यो 4-5 महिना चाहिँ टाइम निकालेको छु।
हजुर
यो हजुर हजुर, वैशाखदेखि भदौसम्म कन्टिन्युसली मैले सुटिङ गरिरहेको छु।
यो भिडियोको लागि भनेर बस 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 हजुर।
अनि फेरि अब त्यही असोजदेखि म बिजी हुन्छु 6 महिनाको लागि, त्यसपछि फेरि भिडियो।
तर हजुर पहिलाको नायक र अहिलेको नायकमा धेरै फरक हजुर। पहिलाको अहिले सायद अहिलेको नायकहरू चाहिँ पढे लेखेर जानेर आउनु भएर होला होइन। पहिला पहिला राजेश हमालले, भुवन केसीले वर्षमा 10वटा 12वटा फिल्म खेल्नुहुन्थ्यो। अब अहिलेको हिट हिट नायकहरूले वर्षमा जम्मा एउटा खेल्नुहुन्छ, बढीमा दुईवटा खेल्नुहुन्छ। अहिले गुणस्तरमा ध्यान दिन थाल्यो फिल्म नगरीले हजुर, होइन हजुर?
अनि त्यही नै हो, सिक्ने कुरा त्यही नै हो जस्तो लाग्छ, किनभने हामीले उहाँहरू देखेर सिक्यौँ हामीले, किनभने धेरै फिल्म गऱ्यो भने I mean film धेरै गर्दैमा फेरि नराम्रो भन्ने कुरा होइन, तर टिम राम्रो टिम चाहिँ चुज गरेन भने, राम्रो टिम भएन भने अभियसली अब ABCDE grades छ नेपालमा, त्यो भएको छैन।
बस हजुर बस हजुर हजुर
तर हामीले चाहिँ एउटा दिमागमा राख्नुपर्छ कि ग्रेड यति छ भनेर टिम अनुसार, र त्यो टिम हामी ए ग्रेडको टिमलाई हामीले पक्रेनौँ र हामी उहाँसँग काम गरेनौँ भने चाहिँ अभियसली हामीलाई माया कम पाउँछ र माया कम दिनुहुन्छ दर्शकहरूले।
राख्नुपर्छ, सही बात सही बात हजुर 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 हजुर
सो त्यही भएर पनि हामी चुजी भएको कारण त्यही हो कि ए ग्रेडलाई पक्राउँ, ए ग्रेडसँग मात्रै काम गरौँ, बरु 2 वर्ष ग्याप होस्, 1 वर्ष ग्याप होस्, केही मतलब होइन, तर राम्रो टिमसँग काम गरौँ, त्यही नै हो।
हजुर बस बस बस, सही कुरो हजुर, सही कुरो हजुर।
अच्छा, एउटा कुरो भन्नुहोस् त हजुर, ए सुर्ती हामी हाल्दैन यहाँ, कहाँ हाम्रोमा सुर्ती बन्दैछ हजुर।
दाइ सुर्ती चाहिँ नहाल्नु फेरि।
यो सबै मिठा पानको लागि कुनै हजुर दैलेखको, कुनै दोलखाको, कुनै चरीकोटको, कुनै तपाईँको सल्यान प्युठानको नेपाली मरमसला जडीबुटीको पिसी पिसी बनाएको मसलाहरू छ।
हजुर हजुर
अब तपाईँलाई त फेरि अब देशको हिरोलाई चाहिँ कुनै पनि मसला नछुटोस् भनेर हामी चाहिँ छानी छानी मसला हालिरहेको थियौँ, छानी छानी हजुर।
हजुर हजुर
अच्छा, एउटा कुरो हजुर हामीले सुनेको थियौँ एकचोटि हजुरहरूको त अब सधैँ टेलिभिजनमा गीतहरू आइरहेको छ, हजुरहरूको यो के भन्छ फिल्मको प्रोमोहरू आइरहेको छ होइन, पत्रिकामा न्युजहरू आइरहेको छ, अन्तर्वार्ताहरू आइरहेको छ हजुरहरूको।
हजुर हजुर
हजुर पहिला बडो एडिटिङ के भन्छ यो सम्पादन गर्नुहुन्थ्यो हजुर, अहिले पनि गर्नुहुन्छ त्यो?
हजुर हजुर। म अहिले पनि गर्छु। अहिले पनि म फ्री भयो भने जस्तो अहिले मैले चाहिँ कहिले महिनामा I mean 6 महिनामा एउटा भिडियो चाहिँ मैले डाइरेक्सन गर्छु, आफ्नै मैले आफै डाइरेक्सन गर्छु र मैले डाइरेक्सन गरेको भिडियोहरू मैले आफै नै एडिटिङ गर्छु होइन।
हजुर हजुर।
र म्याक्सिमम् मैले खेलेको भिडियोहरूको एडिटमा म जान्छु। एक्चुली हाम्रो एडिटर भाइहरूले चाहिँ मलाई देखाउनुहुन्छ, पल्ला एकचोटि आइदिनुहोस्, हेर्नुहोस् तपाईँको काम के, तपाईँको भिडियो कस्तो भएको छ हेर्नुहोस्, कलर के भएको छ हेर्नुहोस् भन्नुहुन्छ।
अच्छा अच्छा, तपाईँ फाइनल गर्नुमा तपाईँ जानुहुन्छ हजुर?
होइन, यसो हेर्नलाई मात्रै कस्तो भएको छ भन्नु, तर उहाँहरूले राम्रो गर्नुहुन्छ, त्यही पनि उहाँहरूले चाहिँ मेरो लागि एकचोटि हेर्न आउनुहोस् न, एउटा सिनियरको नाताले पनि होला सायद, अनि त्यही भएर बोलाउनुहुन्छ, म हेर्छु।
अच्छा अच्छा हजुर हजुर।
कहिलेकाहीँ चित्त नबुझेको चाहिँ म आफै बसेर कटिङ गरिदिन्छु।
यो फिल्ममा पनि यही गर्नुहुन्छ? फिल्मको पनि हजुर
होइन होइन, फिल्ममा चाहिँ गर्दैन, फिल्ममा चाहिँ म हात हाल्दैन, किनभने म फिल्मको एडिटिङबाट आएन म, त्यही भएर फिल्मको एडिटिङ मलाई थाहा छैन।
हजुर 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 हजुर।
त्यही भएर आफूले जे जान्ने हो त्यही मात्रै गर्ने हो होइन। अब म्युजिक भिडियोमा चाहिँ अब मलाई आउँछ भनेपछि म म्युजिक भिडियोमा अलिअलि गर्छु।
अच्छा बाबु, त्यही भएर हजुर तपाईँको हरेक चिज क्वालिटीवाला हुनु कारण त्यही रहेछ हजुर। आफूले हेर्नु, मान्छेहरू कलाकारहरू के गर्छ, आफ्नो काम सिद्धियो बास एकैचोटि पर्दामा हेर्न जानुहुन्छ। अब तपाईँ त एडिटिङमा गएर पनि मेहनत गर्नुहुँदो रहेछ, मैले गरेको चिजमा अझ कलर करेक्सन कसरी गर्न सकिन्छ, अझ राम्रो कसरी गर्न सकिन्छ।
हजुर।
यो तपाईँले खेलिसकेपछि त्यो कति पर्सेन्ट सिद्धिन्छ? एडिटिङले चाहिँ कति पर्सेन्ट राम्रो गर्छ हजुर? एडिटिङ भनेको कति पर्सेन्ट हो हजुर?
होइन, टिमवर्क भनेको त्यही हो। टिममा चाहिँ के छ भनेपछि ओभरअल भिडियो बन्दाखेरि क्यामेरा अनि एडिटिङ, त्यसपछि म्युजिक भिडियो कुरा गर्दा चाहिँ मेन र मटेरियल र मटेरियल भनेको अडियो हुनु पऱ्यो, अडियो राम्रो हुनु पऱ्यो।
हजुर। अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर
अडियो पछि त्यसपछि टिममा डिरेक्सन टिम राम्रो हुनु पऱ्यो र त्यो डिरेक्टरले चाहिँ क्यामेराम्यान र एडिटरलाई चुज गर्नु पऱ्यो राम्रो, र कोरियोग्राफरको कुरा हुन्छ।
हजुर हजुर,
सबैको एकदमै इम्पोर्टेन्ट भूमिका छ सबैको।
सबको इम्पोर्टेन्ट हजुर
लास्टमा कलर गर्ने, इभन लास्टमा पब्लिसिटी हुन्छ नि, पब्लिस गर्ने कुन च्यानलदेखि हामी आउट गर्ने, पब्लिस कहाँ कुन च्यानलदेखि हामी युट्युबमा पब्लिस गर्ने त्यहाँसम्म, र प्रमोसनमा कुन कुन न्युजले चाहिँ हाम्रो न्युज फोकस गर्छ र कभर गर्छ त्यहाँसम्म चाहिँ एकदमै सबैको भूमिका एकदम कडा छ।
हजुर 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 हजुर। भएपछि आज देशको हिजो दाङको पल शाह, आज देशको पल शाह।
हजुर हजुर
आज दाङको मात्रै होइन, आज ताप्लेजुङ पान्थर इलाम छापादेखि लिएर बझाङ कञ्चनपुरसम्मको पल शाह होइन, जहाँ जहाँ नेपाली छन् सबैको पल शाह, पल पलमा पल शाह हुनुहुन्छ।
हजुर
आज पल शाह हुनुमा पर्दा पछाडि धेरैको भूमिका छ होइन, सबैको मेहनत छ, क्यामेराको छ, लाइटम्यानको छ होइन, तपाईँहरूको एडिटरम्यानको छ, साउन्डम्यानको छ, सबको छ।
एकदमै हजुर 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 एकदमै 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 हजुर हजुर।
त्यही भएर आज पल शाह।
त्यही त मैले सधैँ इन्टरभ्यूमा भन्ने गर्छु, भिडियोले गर्दा चाहिँ मलाई एउटा हुन्छ नि, अब हजुरले भने जस्तै एउटा सिम्पल एउटा दाङको पल्सा थियो, त्यहाँबाट नेपालको पल्सा भयो र विदेशका सम्पूर्ण जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँको सबैको पल्सा भयो म।
बस
यसको कारण चाहिँ के भने म्युजिक भिडियो नै हो होइन। सो म्युजिक भिडियोमा काम गर्ने मैले अघि छुट्याएँ, लाइटम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर सबैको हात छ कि यसमा चाहिँ।
बस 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 बस। धन्यवाद हजुर। आज तपाईँ जस्तै एउटा देशले राम्रो नायक, बहुत राम्रो चक्लेटी नायक, एक्टिङवाला नायक, अभिनयवाला नायक, नृत्य गर्ने नायक पायो हजुर। यो हामी सबैको लागि खुसको बात हो हजुर।
दाइ सुर्ती हेर्नु,
सुर्ती छैन, सुर्ती त हामी त हाल्दै हाल्दैन हजुर।
सुर्ती नहाल्नु, सुर्ती नहाल्नु। एकचोटि मलाई सुर्ती, त्यो सुर्तीवाला पान खाएर वीरगन्जमै अनि घडीवटा पोखरी हिँडेर त्यहाँ चाहिँ झुकेर हाम्रो ग्रुपमा थियो कि हामी, अनि तिनजना चाहिँ हामी सुर्ती के अरे मिठा खान्थ्यौँ, दुईजना चाहिँ सुर्ती खान्थ्यो।
ए हजुर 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 हजुर। अच्छा
उहाँले तिनवटा सुर्ती मिठा, दुईवटा चाहिँ उल्टो बनाइदिनु भएछ कि, मलाई चाहिँ सुर्तीवाला परेछ। अनि दुई दिनसम्म मलाई भमिट भएको थियो।
अच्छा, हामी कहाँ यहाँ सुर्तीवाला बन्दैन, सुर्ती बन्दैछ हजुर।
हस् हस्
यसमा खालि मिठा पान बन्छ हजुर, तपाईँको स्वास्थ्यवर्धक पानहरू मात्रै बन्छ हजुर। घाँटी तपाईँको बन्द भएको छ, घाँटी खुलेन हजुर होइन, तपाईँ भनेको घाँटी खुलाउने पान बन्छ हजुर। यहाँ रुगाखोकी थोरै लागेको छ भने रुगाखोकीलाई पनि सहयोग गरी पान बन्छ हजुर।
ओके, ओहो, आहा,
यहाँ सुर्ती जाने पदार्थलाई हजुर हामीले त्यति प्राथमिकता दिँदैन हजुर।
गुड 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 गुड, एकदमै
अच्छा, पछि हजुर सुरुवातमै फिल्ममा नगरीमा आइसकेपछि देशकै बहुत उच्च ओहदा अथवा सर्वोच्च निकाय भन्छु न फिल्मी नगरीको महको प्रोजेक्टसँग काम गर्न पाउनुभयो होइन, महसँग एउटा काम गर्न पाउनु जो केही कलाकारको पनि एउटा रहर हुन्छ हजुर होइन, त्यसलाई गर्व महसुस गर्नुभएछ?
हजुर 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 हजुर।
एकदमै गर्व, एकदम गर्व महसुस गरिरहेको छु होइन।
यहाँबाट हजुर।
हजुर, गर्व यहाँ हुन्छ, गर्व महसुस गरिरहेको छु किनभने लेजेन्ड हो नि उहाँ, लिभिङ लेजेन्ड हो नि त उहाँ, जिउँदो लेजेन्ड हो उहाँहरू।
बस बस हजुर
सो जिउँदो भगवान् हो उहाँहरू चाहिँ।
हजुर
सो उहाँहरूसँग काम गर्न एकदमै हुन्छ नि ठुलो भाग्यमै लिएर आउनुपर्छ र मैले चाहिँ भाग्यमा रहेछ मेरो।
हजुर, त्यो खुसी लाग्यो हजुर।
सो खुसी लाग्छ मलाई चाहिँ। हजुर,
फेरि यति राम्रो गर्नुभएको छ शत्रु गतेमा हजुर।
हेर्नुभयो?
अरे बाफ्रे, हाम्रो परिवारहरूले त धेरैचोटि हेऱ्यो।
हेर्नुभयो?
हामीले गोपी कृष्ण फिल्म हल छ नि हजुर, त्यहाँ गएर चाबेलमा गएर दुईचोटि हेऱ्यो हजुर।
हजुर हजुर हजुर, thank you so much.
दुईचोटि, एकचोटि हेर्दा चित नबुझेर फेरि अर्कोचोटि पनि गएर हेऱ्यो। हरेक सिनहरू राम्रो छ हजुर।
हजुर हजुर
त्यहाँ मदन दाईको सिन त्यस्तै छ, हरिवंश दाईको त्यस्तै छ हजुर, दिपक राजगिरी दाईको त्यस्तै छ हजुर।
हजुर हजुर
तपाईँको सबभन्दा मनपर्ने सिन भनौँ हजुर, त्यो तपाईँको गर्लफ्रेन्ड हुन्छ त्यहाँ अचल शर्मा कि के छ हजुर, अचल शर्मा।
हजुर भन्नुहोस्। हजुर हजुर
उहाँले तपाईँलाई छोडेर जब उहाँ तराई मधेस गइसकेपछि तपाईँ अचल शर्मालाई सम्झेर त्यो विभिन्न कहिले स्टाफ नर्सलाई समात्न के अरे स्टाफ नर्सलाई जिस्किन समात्न जाने, सन्ध्या सन्ध्या भनेर कहिले एयरपोर्टमा पनि एउटा लेडी देख्न साथ अनि तपाईँले ब्ल्याक ब्ल्याक पिटाइ खानुहुन्छ नि हजुर।
हजुर, सन्ध्या सन्ध्या भन्ने हो, धेरै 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 कुरै खाइदियो।
यति यति रमाइलो लागेछ, यति रमाइलो लाग्ने हजुर।
हजुर,
कमेडी पनि छ त्यसमा, भावनामा पनि छ हजुर। कस्तो राम्रो कथा विषयवस्तुको फिल्म छ हजुर शत्रुगति हजुर।
यसको लागि अब प्रदीप भट्टराई, हरिवंश बुवाहरूलाई thanks भन्नुपर्छ, किनभने उहाँहरूले लेख्नुभयो स्क्रिप्ट, सो उहाँहरूको स्क्रिप्टमा मैले काम गर्नु पाएँ, त्यही हो।
हजुर त्यसपछि हामीले त्यो पूजा शर्मालाई एउटा म यस्तो गीत गाउँछु पनि हेरेको थिएँ हजुर।
हजुर, हेर्नुभयो?
ए भाइ बडा राम्रो हजुर।
Thank you.
त्यो मलाई लाग्छ मनाङ मुस्ताङतिर सुटिङ भएछ होला होइन हजुर।
अप्पर मुस्ताङमा
बस यति राम्रो सिनहरू, यति राम्रो सिनहरू, त्यो गीत हेर्दा लाग्छ कि यो नेपालभन्दा संसारकै सबैभन्दा राम्रो ठाउँमा सुटिङ भएको जस्तो।
एकदमै एकदमै नेपाल एकदम साँच्चीकै संसारकै सबभन्दा राम्रो ठाउँमा नेपाल पर्छ।
बस
किनभने मलाई जब म त्यहाँ त्यो ठाउँमा पुगेँ नि अप्पर मुस्ताङमा, त्यो ठ्याक्कै चाइना बोर्डरको 1 किलोमिटर यतासम्म हामी सुटिङको लागि गएको थियौँ कि, अनि जता हेरे पनि जस्तो सेट हुन्छ कि, हामीले सेट बनाएर काम गर्छौँ नि यो फिल्ममा, त्यस्तै यता हेऱ्यो भने सेट, यता हेऱ्यो भने सेट कि, भनेको नेचुरल सेट कि।
हजुर हजुर, अच्छा हजुर हजुर,
यता पनि पहाड त्यस्तै अनुसार छ, यता चाहिँ त्यो पुरै त्यो गुफावाला पहाड छ, यता त्यही अनुसारको खोला छ, त्यही अनुसारको टेक्स्चरहरू छ पहाडमा होइन।
नेचुरल सेट हजुर हजुर हजुर।
तपाईँ त्यहाँ जानुभयो भने हुन्छ नि संसारै बिर्सिन्छ क्या।
भन्छ अक्सिजन पुग्दैन भन्छ मान्छेहरू।
त्यो बेला चाहिँ हामी त्यो भन्छु आज सुटिङको लागि हामी 14-15 दिन लगायौँ हामी त्यहाँ।
अच्छा
अनि फेरि के थियो भने चाहिँ हामी नर्मल सिधा बाटोमा पनि हामी 5-6 स्टेप हिँड्ने बित्तिकै सास बढ्थ्यो कि, हाम्रो सास रोकिन्थ्यो।
अच्छा अच्छा
अनि त्यो बेला चाहिँ के थियो भने चाहिँ हामी त्यो टपमा त्यो पिकमा गएर चाहिँ सुटिङ गर्नुपर्ने थियो।
हजुर
त्यसको लागि त्यो पहाडमा चढ्नलाई हामीलाई हुन्छ नि लगभग 15 होइन आधी घन्टाभन्दा बढी लाग्यो, 45 मिनट जति लाग्यो कि।
हजुर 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 हजुर, अच्छा हजुर हजुर
अनि त्यो बेला चाहिँ यति गाह्रो भएको थियो कि अब सक्दैनौँ हामी माथि जान सक्दैनौँ अब भन्ने कुरो भएको थियो, त्यो अक्सिजन नपुगेर। तर हामी जेनतेन अब आउटपुट राम्रो निकाल्नुपर्छ, भिडियो राम्रो निकाल्नुपर्छ भनेर एकदमै सबैले मिहिनेत गऱ्यौँ हामीले चाहिँ
हजुर, बस बस। आज मेहनत नगरिकन सुपारी त खानु न थोरै थोरै, बस बस।
थोरै थोरै।
मेहनत नगरेको भए आज हेर्नुहोस्, एउटा जसले मेहनत गर्छ त्यही मान्छे बन्ने हजुर। मेहनत नगर्ने मान्छेहरू थोरै समयको लागि आउनुहुन्छ, थोरै समयमा गइहाल्नुहुन्छ।
हजुर हजुर
जसले मेहनत गर्नुहुन्छ उहाँ थायित्वसम्म बस्नुहुन्छ, उहाँले यो अन्तिम अवस्थासम्म पनि यही क्षेत्रमा चाहिँ रजाइ गरेर बस्नुहुन्छ। सबभन्दा ठुलो कुरो मेहनत छ हजुर। अच्छा, जय भगवान्। ओम लक्ष्मी नारायण नमो श्री हरि शरणम। यो पान पनि मैले एकदम सानो पान बनाएको छु हजुर। पहिला यो पान लिनुहोस् हजुर, मिठा पान हजुर। बस
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
हात पुछ्नुहोस् हजुर, हात पुछ्नुहोस्।
मिठो
ठिकै हजुर, जय राम। ठिकै हजुर, एकछिन हात मिलाउनु। जय होस् जय होस्। गफ गर्नु त सकिँदैन पान खाएर, सकिन्छ?
सकिन्छ।
सक्नुहुन्न पनि केही छैन हजुर। हामीले पनि अब तपाईँ आउनुभएछ होइन, हामी पनि दर्शक महानुभावलाई रिक्वेस्ट गरेर हजुर के गर्ने हजुर, दुईवटा रोटी त खाने छ, यति अचार खाने छ हजुर, बालबच्चा त पाल्ने छ हजुर, के गर्ने हजुर, एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, खुसी खुसीमा हजुर, मलाई लाग्छ संसारमा जोगिन्दर जस्तो सबैजना खुस हुन् हजुर। हामीलाई बहुत खुस लाग्छ हजुर, किन हो सधैँ खुस सधैँ खुस सधैँ खुस, भगवान पशुपतिनाथको आशीर्वादले सधैँ खुस। आज झन् खुस हजुर, देशको हिरो, हामी सबै दर्शकको श्रोताहरूको हिरो, हामी सबै फिल्मी नगरी नेपाली फिल्म क्षेत्रलाई माया गर्ने सम्पूर्ण नेपालीहरूको हिरो पल शाह, पल पलमा शाह हजुर। पलजी हजुर, हजुर एउटा देशकै ठुलो उपत्यकाबाट अर्को एउटा राजधानी उपत्यकामा आउनुभयो होइन, दाङ उपत्यकाबाट, जहाँ बहुत रमाइलो ठाउँ दाङ, घोराई, तुलसीपुर होइन, धेरै ठाउँ छन् त्यहाँका मान्छेहरू धेरै ठुल्ठुलो मान्छेहरू छन्, राजनीतिक क्षेत्रमा पनि ठुलो छन्, कलाकारिता क्षेत्रमा पनि ठुलो ठुलो मान्छेहरू छन् होइन।
हजुर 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 हजुर
त्यो के तपाईँ कलाकारै बन्न आउनुभएछ यो दाङ उपत्यकाबाट काठमाडौँ उपत्यकामा हजुर
होइन त, म चाहिँ पढ्न आएको खासमा, अनि पढाइ सँगसँगै अब खासमा मेरो एम चाहिँ के थियो भने चाहिँ आर्मी बन्नु थियो, नेपाल आर्मी, देशको रक्षा गर्नलाई।
पढ्न? नेपाल आर्मी हजुर,
खासमा मलाई के थियो भने चाहिँ देशको जनतालाई रक्षा गरौँ, जसरी बन्दुक लिएर हिँडौँ होइन।
बस हजुर हजुर
अनि त्यो थियो मलाई इच्छा बच्चादेखि।
हजुर
अनि के भन्नु चाहिँ पछि यता चाहिँ अब काठमाडौँ बस्दा बस्दै रुम लिएर बस्नु थाल्यो।
हजुर
अनि रुमको भाडा तिर्नलाई चाहिँ अब गाह्रो हुनु पऱ्यो कि। यसो अब बुवासँग चाहिँ घरदेखि दाङदेखि मगाउने कुरा भएन, छोरा हो पढ्न आएको।
बस बस हजुर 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 हजुर
अनि त्यसपछि ल केही काम गर्ने भनेपछि एडिट सिक्नुपर्ने, सम्पादन छ नि, सम्पादन त्यो कुरा सिक्नुपर्ने भयो कि।
अच्छा अच्छा अच्छा।
अनि सिकेँ मैले, सिकेपछि अनि मिडियामा काम गर्थेँ।
भनेपछि एडिटर बन्ने भनेपछि त तपाईँले पहिल्यैदेखि नै यही कला क्षेत्र यही लाइन नै मन पराउनु भएको रहेछ सानोदेखि होइन। तर मैले सुनेको हजुर एउटा कुरो नभन्नु होला, तपाईँको एकजना साथी हुनुहुँदो रहेछ हजुर, उहाँ सायद हिमालय टेलिभिजनमा काम गर्नुहुन्छ, सुदीप खनाल हजुर, उहाँ धरानतिर कतातिरको हुनुहुन्छ, विराटनगर साइडतिरको हजुर।
सुदीप खनाल हो उहाँको नाम।
उहाँसँग तपाईँको यस्तो लगोटिया साथी हुनुहुन्छ, मेरो एकदम दोष हो हाम्रो लगोटिया साथी हो भन्नुहुन्थ्यो, हामी कहिलेकाहीँ कपन जाँदा उहाँसँग भेट हुन्थ्यो होइन।
सिड चाहिँ मैले सिडसँग मेरो सङ्गत हुन थालेको लगभग 10 वर्ष भइसक्यो।
अच्छा
किनभने म फर्स्टमा एडिटिङ गर्थेँ नि जहाँ, ऊ पनि त्यही नै काम गर्थ्यो कि।
हजुर, अच्छा, उहाँ त अहिले पनि गर्नुहुन्छ होइन एडिटिङ हजुर, कि उहाँ पनि हिरो भइसक्नुभयो?
आजभन्दा लगभग 8-9 उहाँ हिमालयन टिभी होइन, उहाँ हिमालयन टिभीमा काम गर्नुहुन्छ।
एडिटर जति सबै हिरो हुनुभयो त होइन हजुर?
उहाँ चाहिँ हिमालयन टिभीको अब धमला हमला अनि जोगिन्दर बोले प्रणामजीको एडिटर हो उहाँ चाहिँ।
प्रणामजी, सलाईवाला हजुर, भाइको हजुर, बस।
अनि उहाँ र म चाहिँ मिडिया प्लस भन्ने अनामनगरमा अफिस थियो, त्यो बेला हामी नेपाल टेलिभिजनको एउटा प्रोग्राम किनेर काम गर्थ्यौँ हामी।
अच्छा अच्छा हजुर,
अनि त्यो बेलादेखि साथी हो मेरो चाहिँ। अनि हामी रात दिन रातभरि बसेर हामी सिड र म, सुदीप खनाल र म चाहिँ रातभरि बसेर एडिट गर्थ्यौँ, भोलिको लागि प्रोग्राम बनाउँथ्यौँ।
अच्छा हजुर,
एनटिभी जान्थ्यौँ, एनटिभी गएर त्यो डिबी चक्का हुन्थ्यो, डिबी दिएर, अनि ठुलो होइन सानो डिबी हुन्थ्यो, क्यामेरा डिबी बनाएर जान्थ्यौँ हामी।
त्यो ठुलो ठुलो चक्का हजुर, ए सानो टिभी चक्का हजुर,
अनि डिबी क्याम्प, अनि त्यही हो, त्यहाँदेखि साथी हामी। अनि लगातार अहिलेसम्म ननस्टप हामी साथी नै छौँ होइन। हामी जस्तो
तर मलाई कसो कसो मान्छेहरूले भन्छ पल शाहजी त्यो पनि ट्याक्सी ड्राइभर पनि गर्नुभयो, तपाईँले ट्याक्सी पनि चलाउनु भयो
हो त, खासमा एडिट सिक्नुभन्दा पहिला चाहिँ म ट्याक्सीको लागि अब मेरो डे कलेज थियो, अनि नाइट ट्याक्सी चलाउने भनेर चाहिँ मैले ट्याक्सी सिकेँ त्यो बेला
हजुर? अच्छा, ट्याक्सी पनि चलाउनु भयो,
भन्दैछु पाउनु। अनि त्यसपछि 63 को आन्दोलनपछि 64तिर त्यो बेला मैले ट्याक्सी सिकेँ।
अच्छा हजुर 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 हजुर
त्यो बेला मेरो मुवाको,
हजुर हजुर हजुर, बडा इन्ट्रेस्टिङ कुरो गर्नुभयो हजुर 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 हजुर।
अनि त्यो बेला चाहिँ मुवाको गहनाहरू पनि हामी बेचेर हामी काठमाडौँमा बसिन्थ्यौँ।
अच्छा
अनि ल नि त ल त्यो बेला सिक्ने भनेर मैले लगभग त्यो बेला 3500मा सिकेको थिएँ।
अच्छा
अनि पैसा थिएन नि त त्यो बेला पनि सिकेर बेलुका म नाइट ट्याक्सी चलाउँछु, बिहान कलेज जान्छु भनेर त्यो थियो। अनि दिउँसो भयो भने कहिलेकाहीँ एडिटमा जाउँला भन्ने थियो। मैले त्यो बेला चाहिँ एडिटमै सिकिरहेको थिएँ, तर एडिटमा चाहिँ राम्रो होला जस्तो लागेन कि।
अच्छा अच्छा
अनि त्यसपछि मैले सिकेँ, पैसा तिरेँ, अनि लगभग एक महिनाको कोर्स गरेँ मैले चाहिँ, हुन्छ नि राम्रो हाँक्ने भइसक्यो गाडी होइन, ब्याक पनि गर्ने राम्रो, अनि मेन हाइवेमा बनेपाको हाइवेमा पनि चलाउने भइसकेँ।
हजुर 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 हजुर
त्यसपछि के भयो भने चाहिँ त्यो बेला 18 वर्षको उमेरमा चाहिँ लाइसेन्स पाउने रहेछ होइन, र मेरो एज 17 वर्ष थियो क्या।
हजुर हजुर अच्छा
लगभग मैले एक महिनाको ट्रेनिङ ल्याएपछि बल्ल म लाइसेन्स पाउनु जाने बेला चाहिँ थाहा भयो, ए तपाईँ चाहिँ लाइसेन्स पाउनुहुन्न अहिले, एक वर्ष लाग्छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि फेरि हुन्छ नि टेन्सन भयो कि अब ला के गर्ने, यत्रो सिकिहालेँ, यत्रो पैसा खर्च भयो। त्यसपछि अनि एडिटिङमै बिजी भयो, अनि एडिटिङमै गर्न थाल्यो।
अच्छा। भनेपछि त तपाईँ ज्यादै मेहनत, ज्यादै सङ्घर्ष, अति मेहनतले पल शाह अहिलेको स्टार पल शाह हुनुभएको रहेछ।
हजुर,
ल हेर्नु त,
तर यो कतिलाई चाहिँ ट्याक्सीको कुरा चाहिँ थाहा छैन कतिलाई, तपाईँलाई चाहिँ कहाँ थाहा भयो त?
ल हेर्नु त, तपाईँ होइन हामीले कतैतिर एकदम कता कतातिर हजुर कुनै छेउ कुनातिर यो कुरो सुनिएको थियो, कुनै दिन हजुरसँग भेट भयो भने भनौँला हजुर एउटा तपाईँको यो फ्यानले यो भनेको दुख नमान्नु होला हजुर। फ्यान पनि हामी धेरै टाढाको सिलिङवाला फ्यान छैन हजुर, नजिकको टेबलवाला फ्यानवाला मान्छे छु हजुर।
एकदम ठिक छ। हजुर, त्यो बेला मलाई शीतल भइरहेको छ।
धन्यवाद हजुर। अच्छा हजुर, अनि हजुर म्यारिडै हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
अनम्यारिड हो।
अनि आचार्य शर्मा को हुनुहुन्छ त? सबैले भन्छ त हजुर परिवार, हजुरको परिवार भन्छ मान्छेहरूले, यो के हो छ यो?
त्यो भनेको एकदम राम्रो कुरा के भनेपछि जस्तो होइन, दुःख होइन, किनभने यो हामीले केमिस्ट्रीलाई मन पराइदिएको होइन।
हामीले नबुझेको फेरि दुःख नमान्नु होला हजुर,
सो तपाईँहरूले हामीलाई कतिसम्मको हुन्छ रियल सम्झिनु भएको छ, त्यो भनेको हामीले फिल्ममा रिलमा चाहिँ हामीले एक्ट गरेर तपाईँहरूले रियल सम्झिनु भएको छ भनेको हामी सक्सेस भएको कुरा हो। हामी just we are just friend अहिले, हामी रिलको मात्रै हो दाइ।
बस रिलको मात्रै हुनुहुन्छ।
अनि जस्तो अब
त्यही त हामीले कस्तो हामी त रियलको सम्झिरहेको छौँ हजुर।
हो र होइन
रियलको छैन हजुर?
रियलको छैन, रियलमा त अलि भएको छैन। अनि
रियल छैन भने त बस टरको त कुरै छैन हजुर।
बस टक अलि अहिले म साइकलमा छु त।
भनेपछि तपाईँहरूको रिलमा हजुरहरूले अभिनय गरेको ठाउँमा दर्शकहरूले त्यो सम्झिनु हो।
त्यो सम्झेको हो, त्यो होइन यस्तो हो, किनभने मैले पनि हाम्रो नेचर नै यही हो कि हाम्रो चाहिँ ह्युमन बिइङको, हामी मान्छेको बानी नै यही हुन्छ कि यो हामीले कोही मान्छे तपाईँलाई मैले तपाईँसँग एउटा मान्छेलाई अर्को नेक्स्ट सेकेन्ड पर्सनलाई मैले दुई पटक तिन पटक सँगै देखेँ भने जोगिन्दरसँग केही छ कि टाइपको हुन्छ नि, केही भइरहेछ कि केही पाकिरहेछ कि भन्ने चाहिँ एउटा मैले सोध्छु कि त्यो सोच आउनै पर्छ, आउँछ भने।
बस हजुर।
र त्यही नै हो जस्तो मैले रेगुलरली काम गरिरहेको छु आँचलसँग, म्युजिक भिडियो पनि अहिले सबभन्दा डिमान्डेड कपालमा पर्छ हामी होइन। अहिले हजुर जसले पनि सिङ्गरले जसले पनि पल आँचल चाहिन्छ भन्नुहुन्छ,
आचल शर्मा र हजुर। अच्छा, भनेपछि आचल शर्मा पनि एक्लै हो घरमा?
उहाँ फ्यामिली हुनुहुन्छ उहाँको।
अच्छा, भनेपछि उहाँ पनि अविवाहित हुनुहुन्छ।
हजुर हजुर
अच्छा, भनेपछि कुनै दिन आचल शर्मा र तपाईँ रियलमा पनि रियल भयो भने हामीले आश्चर्य मान्नु पर्दैन।
सायद त्यो त हो, त्यो हुनुहोस् अब फ्युचर।
दुख नमान्नु होला। अब त्यो तपाईँहरूको फिल्मी नगरीको के छ हजुर, तर हाम्रो विचारमा तपाईँहरूको जोडीलाई साह्रैले मन पराएको छन् हजुर होइन।
हजुर हस्, thank you so much,
यो अति राम्रो जोडी छ, हामीलाई लाग्छ काजोल र शाहरुख खानको जस्तो जोडी लाग्छ हजुर तपाईँहरूको जोडीलाई होइन, बडा खुसी लाग्छ हजुर।
thank you, हस्, thank you so much, thank you, thank you. हजुर
अच्छा, अब हामी आज हामीलाई लाखौँ दर्शक महानुभाव पल शाहलाई हेरेर बस्नुभएको छ यो जोगिन्दरको सानो मन्दिरमा, एउटा सानो पसलमा हजुर होइन। सायद पक्कै पनि जोगिन्दरको पान पसलमा आएपछि पल शाहजीले हाम्रो लागि एउटा सानो एक्टिङ गरिदिनुहुन्छ कि भनी सोध्नु भएको होला। एउटा तपाईँले नाइ नबन्नु पनि खेल्नुभयो होइन हजुर, के जेन्टलमेन हजुर, के जोनी जेन्टलमेन, शत्रु गते होइन, त्यसपछि आएर म यस्तो गीत गाउँछु, चारवटा फिल्म चारवटा सुपर डुपर भयो हजुर, हिट फिल्म खेल्नुभयो होइन।
खेल्ने जोनी। हजुर हजुर मस्तीको। हजुर
हुन त कपाल पनि पाल्नुमा चाहिँ अर्को कपाल पाल्नेवाला सिन छ कि क्या हजुर?
हजुर हजुर नयाँ मुभीको लागि अलि।
कपाल पाल्नु भएको प्रायः जसो हिरो हिरोइनहरूले त अहिले त यो च्यातेको पोइन्ट लाउँछ, तपाईँको त च्यातेकै छैन हजुर।
हजुर हजुर यस्तो अब कहिले कहिले लगाइन्छ, कहिले कहिले लगाइन्न।
धेरै मान्छे म हिरो हिरोइनको हेर्छु चार ठाउँमा पाँच ठाउँमा च्यातेको लाउँछन् हजुर।
उहाँलाई अलिक गर्मी धेरै हुन्छ होला सायद।
धन्यवाद हजुर। अच्छा हजुर, हाम्रो दर्शक महानको लागि एउटा कुनै फिल्मको एउटा डायलग बोल्न सकिन्छ हजुर? तपाईँलाई कुनै सम्झना छ हजुर?
डायलग त याद छ त है, तर अहिले डायलग नबोलौँ किनभने त्यो फिलहरू ल्याउनुपर्छ यताउति, बरु अरू कुनै केही अरू केही गरौँ न।
दर्शक महानुभावले सोचि नै सक्नुभयो हजुर, मैले प्रश्नै गरिसकेपछि यो दर्शकको लागि हजुर, थोरै मेरो लागि भनेको छैन हजुर, मेरो त अगाडि नै हुनुहुन्छ हजुर तपाईँ
त्यही त होइन, मैले दर्शकको लागि त मैले दर्शकको लागि त मैले हलमा ल्याउँछु मैले मुभीहरू होइन, हलमा जानु मेरो दर्शकहरू।
हजुर। हजुर
सो अहिले चाहिँ डायलग नबोलौँ, बरु केही हुन्छ नि म
हजुर, त्यसो भए हामी एउटा गीत गाउँछौँ, त्यसको एउटा एक्टिङ गरिदिनुहोस् हजुर, त्यो तपाईँको शत्रु गतिको।
लिपसिङ गर्ने म ल।
बस। रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, अरे घायल बनाउने।
वाह वाह।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। तपाईँ हिमाल पहाड तराई सबै ठाउँमा जानुहुन्छ होइन, यो तराईको पनि रोल गर्नुभयो, हिमालको पनि रोल गर्नुभएको छ, त्यस्तो जस्तो रोल पनि हजुरलाई सन्तुष्ट हुन्छ हजुर?
हजुर हजुर सन्तुष्ट भन्दा पनि यस्तो आफूलाई सुहाउने के हो पहिला त्यो माइन्ड मेकअप गर्नुपर्छ मैले होइन, किनभने मलाई के के सुहाउँछ, के के गर्दा सुहाउँछ, म त्यो पहिला म आफै तयारी हुनुपर्छ र गर भन्दैमा जे पनि गर्नु मिल्दैन होइन।
हजुर हजुर, बस बस,
अब मलाई अलि यो लुक्समा मन पराउनु भएको छ, चक्लेट लुक्स एउटा लभर बोयमा मन पराउनु भएको छ भने त चाहिँ अलिकति अर्कै टाइपको बन्नु भने त्यो मिल्दैन। त्यही भएर अब हामीले मलाई सुहाउँदो चाहिँ के छ, सुहाउँदो छ भने चाहिँ गर्न मिल्छ।
हजुर, बस बस। हजुरको मातापिता यतै हुनुहुन्छ हजुर?
हजुर अलि काठमाडौँ भइसक्छ।
प्रणाम सुनाइदिनु, हामी जोगिन्दर पानबडाको हजुर धेरै धेरै प्रणाम सुनाइदिनु होला, जसले हजुर छोरा हजुर देशको छोरा जन्माउनु भएको छ र तपाईँको कार्यकाल पनि तपाईँको फिल्मी नगरीको कार्यकाल धेरै लम्बा रहोस्, दीर्घायु रहोस्, अष्टन चिरञ्जीवीको आशीर्वाद रहोस् तपाईँको फिल्मी नगरीको कार्यकाललाई।
स्योर त ठिक भयो, कोनो दिक्कत नै के। हजुर thank you, thank you so much. हस् गढीमाईको आशीर्वाद लागोस्।
यो गढीमाईको आशीर्वाद, छिन्नमस्ताको आशीर्वाद, सोनामाईको आशीर्वाद हजुर होइन, अथवा रातदेवी माताको आशीर्वाद, दुई नम्बर प्रदेशका यी बडा ठुला ठुला माईहरू हुनुहुन्छ, कमला माई हुनुहुन्छ होइन, सूर्या माई हुनुहुन्छ, सबै माताको आशीर्वाद हजुर होइन।
छिन्नमस्ताको। हजुर हजुर thank you.
हजुर तपाईँको त अब स्वर्गदारी हुनुहुन्छ क्यारे हजुर?
स्वर्गद्वारी हुनुहुन्छ, मृगेश्वरी हुनुहुन्छ, बाह्रखुनी हुनुहुन्छ।
हजुर हजुर, बस तपाईँको उग्रतारा माता हुनुहुन्छ होइन, ठाकुरद्वार बाबा हुनुहुन्छ, उहाँ सबैको आशीर्वाद हजुरलाई हजुर।
हजुर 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 thank you, thank you.
बस धन्यवाद। अच्छा अब हामी एउटा फोन आयो, फोन उठाउँदैछ हजुर, होइन हाम्रो फोन हामी उठाउँदैछौँ, दुःख नमानिदिनु होला हजुर।
मैले उठाउने? ए ल ल ल, हस् हस् हस्।
बस बस बस। हेलो जी, कहाँ से कौन बोलेछ हजुर? हाँ कहाँ से हजुर? पर्सागढी से कौन? हाँ शैलेन्द्र शाहजी प्रणाम हजुर, प्रणाम। के है हालचाल अहाँके?
हाम्रो ठिक छ हजुर, वृन्दावासिनी माता के आशीर्वाद हजुर, महागढी माई के। जी जी सब ठिक छ हजुर। के छ हालचाल के छ अहाँके? बस यहाँ झाडु अब सुरु हो गेलै, अब कति असो त लाग्लै, अब झाडु त सुरु हो गेलै। हाँ तराई में तो बस अभी गर्मी होते ना। हाँ हम दशहरा में अबे हजुर। हाँ अहाँके अग्रिम शुभकामना दशहरा के। आइ हमर पान दुकान में कोन अयले छी? अहाँ चिन्हबै कि चिन्हबै? हमर विचारमा चिन्हबे करै छी अहाँ। अहाँ नेपाली फिल्म तऽ देखै छी न बहुत। अच्छा, पल शाह के जनै छी? हाँ पल शाह आयल है। हम झूठ बात बोले हजुर, जोगिन्दर माँ कसम कहियो झूठ न बोलते हो। हम झूठ बोले छी अहाँके? अहाँके विश्वास नहीं तऽ बात कहू। हाँ पल शाह कहले छी। अच्छा एकचोटि गफ गरिरहनु। शैलेन्द्र शाह हजुर, पर्सागढी पर्साबाट हजुर।
कहाँदेखि?
उहाँले विश्वास गर्नु भएन।
सरोजी का बा हाल खबर?
अच्छा ल हेर्नुहोस् क्या खुसको बात हजुर।
अच्छा त ठीक बा ठीक बा ठीक बा, कोनो दिक्कत नहीं खेनु। हाँ हम पल बानी, पल शाह।
हजुर
जी जी जी, 17 गते के। हाँ त ठीक बा ठीक बा ठीक बा, मोस्ट welcome most welcome.
ल कति खुस छ हजुर, कति खुस हजुर।
ठीक ठीक बा ठीक बा,
जय जय भगवान, जय सूरज नारायण हजुर, जय सूरज नारायण हजुर।
तो बाद में बात करता नि, ठीक बा, ओके बाय।
हेलो हेलो राखिसकेछ, तपाईँलाई पनि भेटेपछि हामीलाई त कहाँ बोल्छ हजुर। खुसी भएछ हजुर। अच्छा धन्यवाद हजुर। अब जाने बेलामा हजुर, यो सटर लगाउने बेलामा हजुरको हामी हजुरहरूको समय हुँदैन, हजुरहरूको मलाई लाग्छ मिनट के सेकेन्ड सेकेन्डको पनि मूल्य हुन्छ हजुर, होइन?
हजुर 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 हजुर
कहिले देश कहिले विदेश कहिले विभिन्न ठाउँमा सुटिङ वुटिङ हजुर, होइन?
हजुर
न आफूले भनेको बेलामा सुत्न पाउनुहुन्छ, आफूले भनेको बेलामा उठ्न पाउनुहुन्छ, न हिँड्न पाउनुहुन्छ।
हजुर
तपाईँहरू त देशको मान्छे, सार्वजनिक मान्छे भइसक्नुभयो।
हजुर।
के छ हजुर, हजुरको समकक्षी कसलाई ठान्नुहुन्छ? अहिलेको धेरै नायिकाहरू हुनुहुन्छ, हजुरको समकक्षी अथवा हजुरको चाहिँ अहिलेको चाहिँ हजुरको पालोको चाहिँ हजुर कसलाई ठान्नुहुन्छ नायकमा हजुर?
ए ओके, होइन अहिले सबैलाई माया गरिदिनु भएको छ अहिले नयाँ पुस्तालाई, सो त्यही नै हो, अब नयाँ पुस्ताको माया गरिदिनु भएको छ, सबै नयाँ पुस्ता नै मेरो लागि राम्रो।
हजुर सबै हजुर।
हजुर हजुर
जस्तै तपाईँहरू जस्तै अहिले चलेको प्रदीप खड्का, तपाईँ अनमोल केसीजीहरू हुनुहुन्छ, यो तपाईँ सबैको राम्रो भविष्य देख्नुहुन्छ हजुरको विचारमा?
एकदमै। उहाँहरू मैले अस्ति पनि मेरो कन्ट्रोभर्सीमा आएको थियो कुराहरू, हामी मात्रै होइन, मैले चाहिँ हुन्छ नि अझै 10 जना चाहिँ आउनुपर्छ नयाँ पुस्तामा भनेको थिएँ, त्यो कुराले कन्ट्रोभर्सी भएको थियो अस्ति पनि।
हजुर हजुर
उहाँ हामी जस्तो उहाँ तपाईँको नाम लिएको मात्रै होइन, धेरै अब हुन्छ नि एक्टिङ सिकेको मान्छे, राम्रो गर्ने मान्छे र राम्रो हुन्छ नि आफूलाई सिकेर आएको न्यु कमरलाई पनि मैले भन्न चाहन्छु कि एकदमै राम्रो छ होइन, इन्डस्ट्री ग्रो भइरहेको छ, सो सबैको भविष्य राम्रो उज्जवल देखिरहेको छु मैले।
हजुर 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 हजुर। जस्तै मान्छेहरूलाई तपाईँ हिरोहरूलाई धेरै टेलिभिजनतिर सोध्छ, जस्तै तपाईँ पल शाहलाई आज जोगिन्दरले एउटा सानो कुरो सोध्यो हजुरलाई, त्यो के अनस्क्रिन के भन्छ होइन तपाईँहरूकोमा, कुन नायिकासँग चाहिँ अनस्क्रिन सेयर गर्न मन छ, त्यस्तो छ कि छैन हजुरकोमा?
होइन यस्तो अब राम्रो भइरहेछ अहिले, सबैसँग काम गर्न पाइरहेको छु, त्यही नै हो।
ए
अब त्यस्तो रहर त छैन, सबैसँग एक न एकचोटि हुन्छ हाम्रो, सेयर भइहाल्छ।
छैन हजुर। जोगिन्दरलाई कसैले सोध्यो भने तपाईँलाई मन पर्ने नायक हो भन्यो भने हामी जोगिन्दरले आँख चिम्लेर हजुर हृदयमा हात राखेर भन्छ पल शाह।
ल thank you so much.
तर पल शाहले पनि मन पराउने एउटा नायकको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
मलाई अब
तपाईँले मन पराउने पनि नायक हुनुहुन्छ होला।
मनपर्छ, मलाई खगेन्द्र लामिछाने दाई मनपर्छ, त्यसपछि आर्यन सिग्देल दाई मनपर्छ, अब राजेश हमाल सर त फरेभर मनपर्छ मलाई, त्यही नै हो।
हजुर अच्छा अच्छा, नायिकामा को मनपर्छ हजुर?
नायिकामा नम्रता श्रेष्ठ दिदी मनपर्छ, त्यसपछि पहिलाको करिश्मा दिदीहरू मनपर्छ होइन।
हजुर अहिले पछिल्लो चरणमा हजुर,
त्यही त अब
यो पछिल्लो चरणको नायिका त खालि शर्मा मात्रै छ, आचल शर्मा, पूजा शर्मा, के के शर्मा खालि।
हजुर हजुर, आँचल राम्रो छ, अनि साम्राज्ञी राम्रो छ, नम्रता दिदी राम्रो छ, त्यही।
अच्छा, उहाँहरू सबैसँग काम पनि गरिसक्नु भएको छ।
हजुर नम्रतासँग चाहिँ, नम्रता दिदीसँग काम गरेको छैन, नम्रता श्रेष्ठ दिदीसँग चाहिँ।
अच्छा, अब अन्तिममा हजुर तपाईँ देश विदेश विभिन्न फिल्ममा अहिले जमाएर बस्नु भएको छ, नेपाली फिल्मको भविष्य बहुत उज्जवल सुनौलो देख्नु भएछ।
हजुर एकदमै राम्रो भइरहेको छ, किनभने
अझ राम्रो गर्न के गर्नुपर्छ नेपाली फिल्म, नेपाल सरकारले के गर्नुपर्छ?
नेपाल सरकारले त अभियसली केही नै गरेको छैन, केहीमा पनि, कुनै पनि चिजमा, कुनै पनि ठाउँमा या केही नै गरेको छैन नेपाल सरकारले।
हजुर
जे गरेको छौँ हामी आफै आफै पब्लिकले मिलेर काम गरिरहेछौँ।
हजुर
म हिँड्ने अगाडिको बाटो पनि बिग्रिरहेको छ, अब त्यो दोष भनेको जनतालाई दोष पनि दिनुपर्छ हामीले होइन। सो अब हामी आफैले के गर्नुपर्छ इन्डस्ट्री ग्रो गर्नलाई, र हामी अब मिहिनेत गरिरहेछौँ।
बस बस
तपाईँले भन्नुभयो तपाईँ किन पलले फिल्म किन खेलेन, किन अब क्वान्टिटी कम छ, सो राम्रो टिम नपाएर हुनसक्छ, राम्रो काम गर्ने मान्छे नपाएर हुनसक्छ।
हजुर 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 सही बात हजुर हजुर
त्यही भएर हामी सबै टिम, सबै होल हुन्छ नि, एउटा लाइटम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर आर्टिस्टदेखि लिएर सबै कुराहरूलाई बुझेर होइन, को छ टिममा त्यो बुझेर काम गरौँ, इन्डस्ट्रीलाई ग्रो गरौँ, त्यही नै हो।
हजुर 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 हजुर
अब राम्रो टिमसँग मात्रै काम गरौँ भन्न चाहन्छु कि त्यो BCDE ग्रेडमा पऱ्यो भने चाहिँ भर्खरै सम्भावना बोकेको आर्टिस्ट पनि आयो भने त्यो फेल खान सक्छ बिचरा, त्यो हुन्छ नि फर्स्ट फिल्ममै ढुङ्गा लाग्न सक्छ नि त।
हजुर,
सो फर्स्ट कास्टमै ढुङ्गा नलागोस् भन्न चाहन्छु र यसरी नै हामी सबै मिलेर काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि, ग्रो हुन्छ इन्डस्ट्री चाहिँ।
अच्छा,
हजुर।
धन्यवाद हजुर, हामीलाई समय दिनुभयो। आज कसरी कसरी हजुर पत्रिका पढिरहेको बेलामा अकस्मात आइदिनु भयो, आश्चर्य बनाइदिनु भयो।
खासमा के थियो पत्रिकामा?
यो एउटा कुरो हो, तपाईँहरूको मान्छेहरू त धेरै मान्छे बाहिर विदेशतिर त हुन्छ, तपाईँहरूको फ्यानहरू हुन्छन् होइन, तपाईँहरूको त कोही लाखौँ फ्यानहरू हुन्छन्।
हजुर हजुर।
एउटा कुरो हजुरलाई पनि भन्छु हजुर म, यो अघि हामीले पत्रिकामा पढेको थियो हजुर, यो अहिले दसैँ तिहारको लागि विशेष अफर ल्याएको रहेछ मनीग्रामले हजुर, मनीग्राम यो मनी ट्रान्सपोर्टले विशेष अफर ल्याएको रहेछ हजुर।
के भन्नु त?
यो 3 महिना हजुर, यो भदौ 16 गते 14 गतेदेखि यो मङ्सिर 16 गतेसम्म रहेछ हजुर।
ओके हजुर
अझै दसैँ तिहार छठ पबनीको त झन् विशेष अफर रहेछ।
ओके,
यसको के रहेछ भने हजुर, कुनै मान्छेले उताबाट मनीग्रामबाट पैसा पठाएर यहाँ रिसिभ गर्यो भने डबल पैसा पाइँदो रहेछ हजुर।
वाह दामी,
20,000 पठाए 40,000, 50,000 पठाए 1 लाख हजुर। प्रत्येक दिन भाग्य विजेता लकी ड्र गरेर एकजना भाग्य विजेताले डबल पैसा पाउँदो रहेछ हजुर।
यो त बाफरे, ओके नाइस।
अनि मैले पनि आज मेरो सारलाई हजुर, मेरो फुलमटियाको भाइलाई कतारबाट पैसा पठाउँदैछ।
हजुर हजुर
मैले भन्दैछु, हे तँ ढेउवा पठावे र मनीग्राम से पठावा, हम एमे पैसा रिसिभ करबै हो त भाग्य विजेता होते त 2 लाख पठाते त हम 4 लाख मिल्थे।
वाह
हजुरलाई पनि म यही आग्रह गर्न चाहन्छु, हजुरको कोही फ्यानहरू हुनुहुन्छ दसैँ तिहारमा माता पिता दाजुभाइ फुपू फुपाजु कका काकीहरूलाई पैसा पठाउँदै हुनुहुन्छ भने सिर्फ मनीग्रामबाट पैसा पठाउन लगाउनुहोस्, जति पैसा पठायो त्यसको डबल पैसा पाइँदो रहेछ हजुर।
वाह, एकदमै राम्रो।
यो अफर दिएकोमा मनीग्रामप्रति धेरै म आभारी छु, हजुरले पनि भनिदिनु होला हजुर। धन्यवाद।
जोगिन्दर बोले प्रणाम जी।